गाइज, जाने नि त अब। के चुइगम चाहिँ कसले ल्यायो यत्रो?
खै चुइगम चबाइदिउँ न एउटा।
ए सर दिनुभयो त?
Yes, finally.
चाइनिजमा पनि भनिदिनु न त एकचोटि।
धेरै क्याप्चर हुन्छ।
गुड मर्निङ गाइजहरू, ठ्याक्क 5 बजेर 20 मिनट गयो। अब यहाँबाट चाहिँ हामी टक्क कोरोला पास भन्ने ठाउँमा माथितिर लाग्न थाल्यौँ 5 बजे बिहानै। अनि सबजना उठिसक्नुभयो। हाम्रो दाइले 5 बजे बुझाइदिनु भयो हामीलाई, उहाँ गएर टाइममा पुगिन्छ अरे, टाइममा फर्किन सजिलो हुन्छ भनेर। निन्द्रा पनि पुगेको छैन हिजोदेखि, अब पुग्न एकदम गाह्रो नै हुन्छ है। अब आँखा पनि यस्तो त्यस्तो भइरहेछ। हेरौँ अब यहाँबाट हामी निस्किने, सबजना निस्किन थालिसक्यो। म नि अब हिजोकै रुमै रेडी भयो, बाटोतिरै फेरौँला भनेर ब्याग ल्याइने हिजो यतिकै भयो, न ब्रस गरियो न के। अब ब्रस स्रस लिएर अनि गरेर हिँड्नुपर्छ। टक्क लगाएर दाइ पनि बिल बनाउनु थाल्नु होला।
अहिलेसम्म
अब राम्रो यहाँको तातो हामी सबजना निस्किन लाग्यौँ, तिनजना दाजुभाइहरू, हामी तिन भाइहरू। ओ के हो, मजा छ?
गुड मर्निङ है, गुड मर्निङ। म चाहिँ गाडीमा उठे जस्तो देखिरहेको होला होइन, तर माथि उठेर यहाँ आएर फेरि
तल आएर ड्रेस चेन्ज भइसक्यो। पार्किङबाट निस्क्यौँ गाइज, जाने नि त अब। के चुइगम चाहिँ कसले ल्यायो यत्रो?
खै चुइगम चबाइदिउँ न एउटा। चुइगम।
ए बाटो बिग्रियो क्या?
Let's go, let's go, let's go. Time waste गर्ने का नहीं। शरण सर, चुइगम दिनु त चपाउँ।
5:32मा यहाँबाट निस्किन्छ ठ्याक्कै।
A few moments later.
Rupse झरना आइपुग्यो है। हामी चाहिँ सबजना टाढो हिँडेर चाहिँ ठ्याक्कै झरना।
रहेछ, रहेछ।
फुल झरना रहेछ नि त।
अहिले यस्तो बनाएछ है।
अँ, हेर्न, पत्याउनै नसक्ने क्या है।
के भने?
रूपसे झरनाबाट माथितिर लाग्यो है शरण। आम्मा, के हो यस्तो यो?
यो मुस्ताङको
हुन्छ मुस्ताङ।
म जाडो भएर एकछिन त्यो चलाउने यार।
म अलिअलि त रुतबा पनि त हुनु पऱ्यो नि फोटोमा। दामी भ्यू भएको ठाउँमा आइपुग्यो है। यो ठाउँको नाम चाहिँ लेते बजार आइपुग्न लाग्यो नि त।
लेते बजार।
लेते बजार आइपुग्न लाग्यो हामी।
अनि खाएन नि हामीले।
अँ।
भिडियो बनाएर।
कफी हेरिरहेको छ नि त्यही।
कफी खाऊँ न त। जोमसोममा गएर खाऊँ ल। के हो?
हो, सही हो। ठ्याक्क अब 7:30 जस्तो, 7देखि 7:30
जोमसोम त आइपुगिहाल्यो नि अब त। मैले त यहाँ आएपछि जोमसोम त आयो जस्तो लाग्यो। ला, हामी कट्टु लाएर आइरहेको छ यार।
अब हामी काठमाडौँवासीले चाहिँ थाहा हुँदैन, यस कट्टु लाएर सर मासतिर हिँड्छन्। हामी चाहिँ फेरि लेह लद्दाख नेपालको। दामी हुन्छ।
जाउँ, जाउँ।
लिफ्ट दिएको।
लिफ्ट दिएको, धन्यवाद पनि छैन, केही पनि छैन। दाइ चाहिँ भाग्नुभयो। उहाँ गएर धन्यवाद रे दाइले, ल भयो अरे त्यही पनि। ठिक छ।
होइन, त्यो काटेर त्यो ए तल्किँदो रहेछ।
मिस्टर शरण लामिछानेहरू कति धेरै भनेको बाटोभरि भेट्छ।
भेडा भेडामा आएको छौँ। स्लो गर है।
शरण, ए शरण,
किधर रे?
कुन चाहिँ रहेछ म यहाँ?
त्यो कालो बनाएर वाला जुन चाहिँ जुन चाहिँ बढी
शरण हो है।
आयो हो गाइज। ल है, हामी चाहिँ जोमसोम आइपुग्यो है गाइज। कति बज्यो खास?
ठ्याक्कै छ, 7 बजेर 45 मिनट गयो।
ल, ओ वाउ, सही भयो है। तर मार्केट तातो, अब बाहिर चाहिँ फेरि जाडो। यस।
ल, अब हामी चाहिँ कफी खान ठ्याक्कै 7 बजेर 45 मिनट रोकेको छौँ होइन सोल्टी? यस।
कट्टुमा यार
दयाहाङ राईलाई के भन्न चाहनुहुन्छ तपाईँले?
खतरा हो दयाहाङ राई होइन,
मैले
दयाहाङ राईको एक्टिङ चाहिँ मलाई बवाल लाग्छ।
यो फेरि
दयाहाङ राईको एकदम बिग फ्यान हो होइन। अब यस्तै हो, फिल्महरू सबै हेरेको छु मैले ए टु जेड।
यो
राईले चाहिँ एकचोटि भेट्ने ठुलो इच्छा छ मेरो।
ल।
उहाँ त एकदम बिजी मान्छे अब।
खालि मुस्ताङतिर आइरहनु हुन्छ अरे उहाँ, यतैतिर भेटिन्छ कि
भनेर मात्र आशले पनि यहाँसम्म आउनु खोज्या हो। दाइले भेटेन।
होइन।
दाइ, अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि मसँग भेटिदिनु।
ट्राफिक दाइ आउनु भयो।
A few moments later.
पुग्ने हाम्रो टार्गेट फेल होला जस्तो छ। जाम खोल्ने स्थिति छैन। 2.5 घन्टा हुन थाल्यो। बस्दा बस्दा वाक्क लागिसक्यो। अब कतिखेर हो? ल, भिडियोमा पोज ल होइन, यस्तो खतरा पोज आइरहेछ पोजहरू। यो ठाउँमा यो डोजरले काम गरे भएर रोकेको। खै कतिखेर हो कतिखेर। यो तलको चाहिँ को हो? राजकुमार कार्की होइन, माथि हाम्रो वाइल्ड बिस्ट दचो ग्याङ।
नेपाल।
अनि यो चाहिँ को हो यो? खै को हो? सबजना हो मिलिजुलीहरू। लोमान्थाङको भ्यू हेरौँ ल।
यस्तो गरेर देखाउनु पऱ्यो है लोमान्थाङमा, यसरी फोटो खिच्ने हो।
ल, यसरी फोटो खिचिदिनु पऱ्यो वाइल्ड बिस्टको हिरो।
त्यसरी होइन, फोटै हो।
कुमार कार्की के छ?
बाटो बिग्रेर बाटो बनाउँदैछ। यो सबै भत्केर पुग्दैछ जेसिबीले। सबै गाडीहरू लाइनमा छ। हाम्रो गाडी पर छ।
चिलमा कट्टु लाएर मुस्ताङ चढ्ने मान्छे।
अनि
जोमसोम कट्यो।
अब हेडिङ टुवर्ड्स कागबेनी।
नेक्स्ट हामी कागबेनी। तिमी हेरेछौ?
कागबेनी फिल्मै छ?
छ नि, निमारुबाको।
ल, तपाईँहरू खै।
पुरै खोला तरिरहेछौँ है।
वाटर क्रसिङ ए।
ए कट्यो। चाहिँ हाम्रो भिडियो खिचिरह।
12को मात्र।
हो र?
भयो, पानी पानी हाल्दै जाने।
ब्रेकै नलाइकन जाने होइन गाइस।
परेन, कसले पाना चाहिँ कसले झिकिदिन्छ अनि?
यो ब्रो त्यो धेरै तातेपछि मास्टर सिलिन्डर उनी बकेटै हान्छ क्या तातेपछि, अनि जामै भइदिन्छ क्या। ल बाइकको चाहिँ होइन ब्रेक जाम भएर यो धेरै चलाउँदा चलाउँदै हिट ओभर हिट भएर यार।
नहिँड्ने ल, चल्दैन त भनेर। हजुर, कार्की दाइ साथी।
गर्नु भयो त?
यस फाइनल्ली।
ए बाइकको सब खोल्ने हो?
कस्तो वर्कसप खोल्नै पर्दैन, वर्कसपै हो नि आफ्नै।
अब त्यही अब पार्स पर्सलतिरबाट उतिर लानु पऱ्यो वर्कसपतिर तपाईँ।
ल बगालाई लाग्छ होला होइन बेसी चलाउनु। ए गरेर हेर्नु है बाटो खन्नलाई हेर्नु माथिसम्म यार।
सेन्टरबाट निस्किए जस्तो हुन्छ।
A few moments later.
ठ्याक्कै मुस्ताङको साङबोचे भन्ने ठाउँमा आइपुग्यो है। अब यहाँ खानासाना खाने, खाना खाएर हामी यहाँबाट मुभ हुन्छौँ मासतिर लोमान्थाङको लागि। साङबोचे खाना आइसकेछ, केटाहरू खाना सुरु गरेर त छैन नि म त यार।
छैन तपाईँ नकुरेकन त हामी खानेकुरै आउँदैन नि।
ए ल ठिक छ, म नि अब सुरु गर्नु पऱ्यो है त, भोक लाग्यो। खाना खाएर हामी निस्क्यौँ। खाना कस्तो थियो हजुर?
खाना एकदम बबाल थियो यार, बबाल।
खाना बवाल थियो त
यति माथि आएर
मिठो थियो,
औ?
थपी थपी खायो।
बबालै हो। सस्तोमा यतिको हामीलाई मिठो खायो।
मिठो भयो। ल अब हामी यहाँबाट
हिजो चाहिँ लुट्यो, हिजो हामीलाई लुट्यो।
हिजो हामीलाई लुट्यो हामीलाई त्यो ठाउँमा, त्यो हिजोको होटल हेर्नु होला फर्स्ट भ्लगमा डे वानमा। आज डे टूमा चाहिँ हामीलाई मिठो खाना सस्तोमा पाइयो। दाइले चाहिँ मस्ती छ मजाले
चिल छ के आज।
दामी छ है। हामी चाहिँ अब यहाँबाट अझै छ 3-4 घन्टा छ, 3-4 घन्टा माथि कोरला पाससम्म। ल फोटोसोटो खिचेर हामी अब ओह्रालो झऱ्यो। अब यहाँबाट 3-4 घन्टा भने 3 घन्टा
3 घन्टा सायद हामी होइन, सबसे चाँडो 3.5 घन्टा पुग्यो ल।
ल धेरै चाँडोमा 3.5 घन्टामा हामी पुग्छौँ माथि। अब हेरेर न हामी कतिमा पुग्छ, टाइम हेरौँ कति भएछ ठ्याक्कै भने 11:47। अब त्यही अनुसार हेरौँ कति टाइममा पुगिन्छ हामी।
One eternity later.
हामी चाहिँ ठ्याक्क लोमान्थाङ माथिको हाइटमा आइपुग्यो है ठ्याक्कै। ल कति हाइट चाहिँ कति रहेछ यो ठाउँको ठ्याक्कै कति भयो?
ओ यस त पनि आइसकिस्, कहिले आइपुग्यो हो?
म हिजो
यार म त आज बिहान भर्खर आइपुगेको।
ब्रो ठ्याक्कै लोमान्थाङ आइपुग्यो। लोमान्थाङको राम्रो एकदम ब्युटिफुल एकदम खतरा भ्यूमा एकजना यहाँ भैया आएर बसिरहनु भएको छ। भैयाजी के हाल बा?
गोरो भैया भन्न चाइनातिरको भैया।
ओ गोरा भैया के हाल बा? के हाल बा?
ठिक हाल भयो। तेरा के हाल भयो?
ठिक बा। हामी चाहिँ कहाँ आइपुग्यो? वाल सिटी आइपुग्यो। वाल सिटीबाट के आउँछ? लोमान्थाङ बजार।
यो लोमान्थाङ हो क्या?
ओ ओ त्यहाँ यार ठाउँ त।
त्यसले ब्याक गर्ला। ब्याक गर्छ।
हाम्रो पनि छ नि त।
कहाँ?
हाम्रो छैन।
उनीपट्टि पेलेर राख्नु।
कहाँनिर जग्गै?
यहीँनिर अलिक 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 पेलेर राख्नु भइहाल्छ नि यहाँ।
डाँडा चढाएन।
पेलेपछि भइहाल्छ नि। लोमान्थाङ गाइस।
यस लो।
अब हामी लोमान्थाङ इन्टर गर्दैछौँ। रेडी गाइस,
लोमान्थाङ आइपुग्यो हामी। Welcome to Lo Manthang.
Wall city.
वाले वाल हो।
Yes, wall city Lo Manthang.
Horn पनि बजाउनु पर्ने हो कि यहाँ?
हजुर बुवा यही बाटोमा पर्छ, नत्र बस्नु पुऱ्याइदिन्छु भन्नला, नत्र बस्नु पुऱ्याइदिन्छु भन्नला। कहाँ हो पुवा भने? ए यो बाटोमा पर्दैन? ए नत्र बस्नु पुऱ्याइदिन्छु भन्नु।
नत्र पुऱ्याइदिनलाई भन्नु खोज्यो हस्।
ए हस् हस्,
ल हामी चाहिँ यो दामी ठाउँ, अब यहाँबाट हामी धेरै बेर लाग्दैन, 20 मिनट कोरोला बोर्डर आइपुग्छ यहाँबाट ठ्याक्कै।
क्रस गरेको क्या। अब चाइना बोर्डर देख्दैछौँ।
अब हाम्रो डेस्टिनेसन धेरै टाढा छैन, ऊ ठ्याक्कै यहाँ हेर्नु कति किलोमिटर भने।
हामी चाहिँ चाइना बोर्डर आइपुग्यो फाइनल्ली।
चाइनिजमा पनि भनिदिनु न त एकचोटि। ल चाइनिज भाषामा भनिदिनु एकचोटि। ओ सोल्टी जाडो हो?
छैन, अझै फुकाल्दै फुकाल्दै
या हाफ टी सर्ट लाएर बसिरहेको छ यार, के जाडो हो नि, तराईमा भए जस्तो भइरहेछ यार, के जाडो हो।
यो नि फुकाल्दै
त्यसो लास्ट डेस्टिनेसन यही नै थियो कोरोला बोर्डर। कोरोला बोर्डरमा टक्क आइपुग्यो। जाडो भन्दै गए जाडो चाहिँ त्यस्तो साह्रो लागेन है। अब हामी यसलाई यहाँ गाडी त्यहाँ पार्क गरेर हामी यो कोरोला बोर्डरमा घुम्दैछौँ। दिदीहरू कफी सफी खाएर जाऊ भनेर भन्दैछन् होइन, अब यहाँ खान्छौँ।
कोही त तापनि छैन नि त यहाँ। नुडल्स लाने हो।
नुडल्स त्यही छ लगाएर बसिरहेको
सुन्दर छ होइन,
त्यो त आइको
चक्लेटको साइज चाहिँ छैन भने यार,
हो त्यही।
यो 100को 5वटा। ल
सयको पाँचवटा के रे?
भइहाल्यो।
यो 5वटा, यो चक्लेट
यो एउटा बोनी गरिदिइहाल्छ, गएकै गाह्रो भइसक्यो।
अब 200को दिनु न मेरो दाइराज।
अनि पापा जोडो दिएर हुन्छ होला नि। अनि
यत्रो चक्लेट हामीले काठमाडौँ जाँदा के काम यार हो।
यहाँ मैले दुईटा थपिदिएछु क्या।
दाइ के छ यहाँ भन्नु त ल, यो के हो तपाईँको?
वाइनहरू, वाइन चाइनिज सिगरेट सबै छ।
चाइनिज सिगरेट कहाँ छ
चाइनिज डायमन्ड
डायमन्ड। अनि यो पनि चाइनिज हो दाइ?
तपाईँलाई लाइटमा पनि छ। वाइन
भुइँसिलीला के हो त्यसको नाम चाहिँ के हो?
तपाईँ
ए वाइन हो। अनि यिनीहरू चाहिँ चक्लेटहरू।
चक्लेट
ल अनि अब यो दिदीकोमा, हामी दिदीकोमा नि एउटै हो सबै।
यो चाहिँ बाघको रक्सी हो। यो घुँडा दुखेको औषधि पनि हुन्छ।
घोडा दिएको औषधि
यो लगाउन पनि मिल्छ, खान पनि मिल्छ।
कति पर्छ लगभग यो?
150।
150।
हजुर।
अनि अरू अरू के के छ तपाईँको?
अरू यो चाइनिज रेड बुल हो। हाम्रो नेपाली रेड बुल भन्दा यो मिठो हुन्छ, ओरिजिनल।
अल्कोहल हुन्छ कि हुँदैन यसमा?
अल्कोहल हुन्छ होला यसमा नि।
अल्कोहल हुन्छ भनेदेखि हामी प्रिफर गर्दैनौँ नि त फेरि।
फेरि तलको रेड बुल भन्दा यो ओरिजी हुन्छ नि। अनि यो चाहिँ
के अरे चाइनाको यो चाहिँ ब्रान्डी, अच्छा के अरे यो चाहिँ होइन, यो चाहिँ हुस्की।
ब्रान्डी हजुर। दिदी यो कति पर्छ यसको नेपाली कति पर्छ?
अनि व्हाइट रेबिट चक्लेट। यसको नेपाली 450 हो। तपाईँहरू लानुहुन्छ भने 400मा दिउँला।
400मा।
मिलाएर।
यो पनि मिठाई
मिठाई
अनि यो गाई मिठाई भयो।
हजुर, गाई मिठाई।
अब तपाईँ मबाट किन्नुहोस्, उहाँले एउटा उताबाट।
हस् हुन्छ हुन्छ, तपाईँबाट ल, तपाईँबाट मैले किनेँ। दाहरू उताबाट ल्यायो
त्यो भने पुगिहाल्यो।
मात्रै बोल्ने गरेन हौ।
होइन? अनलाइन के हुन्छ तपाईँहरूसँग?
अनलाइन हुन्छ।
ल ठिक छ, पाउनु न पहिला यहाँसम्मको सबै भिडियो। सर के लिनु?
अब यो त भोलि भन्नु रे।
लास्ट चिसो भइसक्यो मलाई त।
के हुन्छ हुन्छ, पाउनु न, के लिनु हो तपाईँ? के लिनु त लिनु चाहिन्छ केही।
के किन्ने हो र?
हस् भाइ। ओ कोटा के हो? ओ फेरि यहाँ आएर भेट्यो त। एउटा लिनु त छ।
पर्छ भनेदेखि
खै बाई बाई भन्नुभयो, कहाँ जानु? त्यो के छ, जति चेन्ज छ त्यसको लिदिनँ दाइबाट। कति छ के छ केही जान्दैन, जतिवटा चेन्ज। ल हस् बाई बाई दाइ। हाम्रो हतार छ कि हामी आज फर्किनु हो कि काठमाडौँ। Bye bye. Okay. बोर्डरमा चाइना गाडीलाई अब बाई बाई गरेर हामी यहाँबाट हिँड्छौँ। यहाँ धेरै बेर बसेर काम पनि छैन, के गर्नु, भित्र जानु पाउनु। कस्तो लाग्यो यो ठाउँ तपाईँलाई?
एकदम हावा चल्दो रहेछ होइन। के
ल अब यहाँबाट यो चाइनिज ललिपप खाएर चाइना
त्यस्तो गर्ने कसले दिने?
होइन
सिकेर चलाउनै सिक्ने हो भने त एक दुईचोटि
बोर्डरबाट हामी हिँड्न लाग्यौँ है। ल केटाहरू
नसक्ने
त्यो चलाउँदा
झगडा गर्दैछन् है।
भने त त्यस्तो गर्ने हो नि त।
अब हामी चाहिँ गाइजहरू यहाँबाट फर्क्यो।
त्यो एउटा एकचोटि सिकेपछि सिक्दैन र भने मैले त्यहाँ होइन।
धेरै बेर बस्न सकिँदैन यहाँ, जाडो छ, ओभर जाडो।
मैले अघि
घाम लागे पनि घाम त मिठै छ
त्यही फिर्ता हालेको
फिर्ता हालेर म
तर जाडो छ, जाडो छ, रमाइलो छ।
अर्को चाहिँ के छैन खोले।
सबैजना एकचोटि यहाँ भिजिट गर्नै पर्ने हुन्छ लोमान्थाङ माथि चाइना बोर्डर।
मैले त्यो नानीलाई किन्दा क्या
ल चिलमा हिँड्न पाइन्छ यहाँ, जति स्पिड हिँड्नु हुन्छ।
ठिकै छ
मिक्स गरेर।
ल अफरोड भयो नि जति कुदाए नि हुन्छ, अफरोड चाहिँ अफरोड।
जहाँ तिम्रो भने मैले नानीलाई भनेर त्यो प्याकेटै लिनुपर्छ
हामी चाहिँ टक्क कोरोला पासबाट फर्क्यौँ होइन।
म ललिपप, चाइनिज ललिपप खाँदैछु है।
एक्सपिरियन्स कस्तो भयो सरले भन्नुहुन्छ होइन? ए कोरोला पास कस्तो लाग्यो सर?
एक्सपिरियन्स बवाल लाग्यो। एकचोटि आउनै पर्ने ठाउँ हो होइन, सबलाई एकचोटि यहाँ आउनै पर्ने ठाउँ हो। एकचोटि आएर
अनि सर तपाईँलाई त चाइनिज केटीहरूले पुरै दाइ दाइ भन्दै हिँडिरहेको थियो त, के हो यसको राज के हो त नि?
दाइ भने होइन,
उनीहरूलाई त थाहा छैन नि त, सम्बोधन गर्ने दाइ हो नि त।
यस्तो होला चाइनिज गाडी लिएर आयो, यो चाइनिज जाने हुनसक्छ, योसँग चाहिँ भनेर नि हुनसक्छ त्यो होला हौ त्यस्तो।
सर सुरुमा त सरलाई भने हो नि।
दाइ दाइ
होइन नि, गेमललाई देखेर भ्लगर देखेर हो खास।
ए भ्लगर।
मलाई त इन्डियातिर भन्नु पर्यो दाइ दाइ भनेर, यतातिर भने
ठिक छ, हामी कति भयो?
दाइ भने चित्त नबुझ्ने नि
3:30 भयो है, 3:30 भयो। ललिपप खाँदै फर्किरहेछौँ होइन, चाइनिज होइन, अलिकति इनर्जी बुस्ट गर्न लागेको।
चाइनिज।
ठिकै छ, खाना खाएबाट केही पनि खाएको छैन। अब एउटा मिठो कफी हानिन्छ गएर, अनि
म धोतीसँग ए होइन सबजनासँग।
चलिन्छ। अनि त्यसपछि
यो चाहिँ ठ्याक्क चाइना बोर्डर नजिक चाहिँ यसरी टाइम डिफ्रेन्ट हुँदो रहेछ है।
यो 5:45 बज्यो यहाँ नेपाली चाहिँ।
5:45 भयो यहाँ होइन। यो चाहिँ नेपाली टाइम है, 2 घन्टाको चाहिँ ठ्याक्कै डिफ्रेन्ट हुँदो रहेछ।
ठ्याक्कै यार 5:42 रे यसमा, अनि अर्कोमा हेऱ्यो भने ल
होइन यो रेकर्ड गर्दै जाऊँ होइन, यो यहाँ छ होइन, हामीले अहिले यो छ होइन,
3:27।
5:42 छ है।
यो ठाउँमा अब उता गएर कन्टिन्यू कति हुन्छ त्यो गरौँला है त।
नेट अन गर्नुपर्छ है, तर नेट अन गर्नुपर्छ।
नेट अनै गरेको थिएन क्या।
अब हामीले यो लेखेको चाहिँ हामीले पुरै कम्प्लिट गरेर हामी यहाँ दामी ठाउँमा आएर भैयासँग बिना चप्पल यस्तो दामी लिट ठाउँमा आएर बसेका छौँ है। अब यो चाहिँ दामी नै ठाउँ हो। एकचोटि माथि चाहिँ चाइना बोर्डरसँग चाहिँ आइपुग्नै पर्ने रहेछ होइन त सोल्टी?
चाइना बोर्डरमा गयो त बाँचेको सार्थकै छैन।
A few moments later.
अबुत लाग्यो लास्ट।
ल ठ्याक्कै 6:41 भयो। हामी कफी सफी खाएर केटाहरू सबजना यहाँबाट मुभ भयौँ होइन त केटा हो?
यस, अब हाम्रो कहाँसम्म
यस, अब हाम्रो डेस्टिनेसन भनेको जोमसोम हुन्छ। अब हामी माथि गएर नि फर्क्यौँ सिधै। हाम्रो ल कति मिनट भयो फर्किँदा हाम्रो गाइजहरूलाई फेरि ल ल हामी चाहिँ लाग्यो है त।
ल
ल ल रामसित जानु है।
हजुर, आज हामी मुक्तिनाथ।
आज हामी मुक्तिनाथ। अँ बाई बाई।
ल फेरि आउँदा भेटौँला नि।
ल ओके
ल बिस्तारै जानु।
ल है त गयो। प्लान आज जोमसोम बस्ने क्यान्सल भयो नि त गाइज,
एकदम क्यान्सल भयो।
क्यान्सल भयो
क्यान्सल भयो। आज हामी सिधै जान्छौँ मुक्तिनाथ जान्छौँ, त्यहाँ गएर बस्छौँ। त्यही भएर हामी अलि अलि छिटै छिटै हिँडिरहेछौँ हामी उताबाट।
One eternity later.
In rooftop restaurant and old Thakali kitchen. केटाहरू कता हो? वेयर? केटाहरू ट्रेकिङ गरेर आयो, चप्पलमा ट्रेकिङ गरेर आयो। सोल्टी उहाँ होइस वरिष्ठ। 311। ओके, खोलौँ खोलौँ। ल केटाहरू बल्ल तल्ल आइपुग्यो, तर टाइममै आइपुग्यो है। कति बजी आइपुग्यो भने ठ्याक्कै भन्नु त? 9 बज्यो। ल ठिक छ है, रुम चाहिँ एकैजना, भोलि बिहानै हिँडिहाल्ने, सुत्न पुगिहाल्छ, भइहाल्यो। ल ल अब फ्रेस हुने, खानासाना खाने, सुत्ने त गाइस। अब एकछिनमा भेटौँला। गाइजहरू धेरै थाकेर यहाँसम्म आइसक्यो, खाना खान सुरु गरिसक्यो होइन?
लास्टै भोक आएछ कि त।
लास्ट भोक लाग्यो।
टेस्ट नगरिकन हामीले भात पनि टेस्ट गर्नु मिल्दैन।